कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ नमोस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। जय श्री राधे। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय होस्। हामी जागरण पोस्टद्वारा सञ्चालित हामी दिव्य दर्शन कार्यक्रम लिएर हजुरहरूको बीच अगाडि आएका छौँ। यसरी यो दिव्य दर्शन कार्यक्रम निहालेर बस्नुभएका स्वदेश तथा विदेशबाट निहालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वसुदेव स्वरूप पिताजीहरू र बलराम स्वरूप दाजुभाइहरू र राधा गोपिनी मैयाहरू स्वरूप दिदीबहिनीहरू र सम्पूर्ण जनहरूमा स्वजन तथा आध्यात्मिक तर्फमा मन राख्नुहुने सम्पूर्ण दिव्य जीवन बनाउन प्रेरित गर्ने यो दिव्य दर्शन हेरेर बस्नुभएका सम्पूर्ण भक्तालोजनहरूमा म इन्द्रप्रसाद नेउपाने तर्फबाट जय जय श्री राधे भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा पनि म इन्द्रप्रसाद नेउपाने तर्फबाट जय जय श्री राधे भन्न चाहन्छु। यो दिव्य दर्शन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णमा फेरि पनि वसुधैव कुटुम्बकम जय श्री राधे। हामी यो दिव्य दर्शन कार्यक्रमद्वारा हजुरहरूको माझ सधैँ आउने गर्छौँ, नित्य कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। प्रत्येक दिन फरक फरक विषयद्वारा जुन चलिरहेको छ समाजमा, जुन व्यक्तिलाई आवश्यक छ, कसरी मान्छे दिव्य जीवन बनाउन सक्छ, कसरी व्यक्ति दिव्य दर्शनलाई बुझ्न सक्छ, ती विषयवस्तु लिएर हजुरहरूबीच हामी यसरी दिव्य दर्शन कार्यक्रम लिएर आउने गर्छौँ। र आज पनि एउटा हाम्रो विषयवस्तु के रहेको छ भन्दाखेरि दिव्य दर्शन कसरी, दिव्य जीवन कसरी बनाउने भन्ने सन्दर्भमा हाम्रो समाज कस्तो छ र हामी कस्तो हुनुपर्छ, यो आजको विषयवस्तु रहेको छ। यही विषयवस्तुमा आज रहेर आज हामी यो दिव्य दर्शन कार्यक्रम अगाडि बढाउँदछौँ। टपिक रहेको छ हाम्रो समाज कस्तो छ र हामी कस्तो हुनुपर्छ र हामी बल्ल कसरी सफल हुन सकिन्छ, यो हाम्रो आज विषयवस्तु रहेको छ। म सबैजनाहरूसँग पनि विषयवस्तु सोचेको थिएँ, तर यही विषयवस्तुमा भन्दिन पर्यो गुरुजी भनेर प्रतिक्रिया आइसकेपछि आज हाम्रो यो विषयवस्तु यसरी हाम्रो समाज कस्तो हुनुपर्छ, समाज कस्तो छ, हाम्रो समाज कस्तो छ र हामी कस्तो हुनुपर्छ भन्ने आजको मेन विषयवस्तु रहेको छ। सत्येन धार्यते पृथिवी सत्येन तपते रवि सत्येन भाति वायुः सर्वं सत्य प्रतिष्ठितम्। ल हेर्नुहोस्, यो जीवनमा, यो पृथ्वीमा, यो ब्रह्माण्डमा सत्य भनेको के हो त? वास्तवमा सत्य भनेको के हो? के दुई चारजना मान्छेले मात्रै भन्दा सत्य हुन्छ? त्यो छैन। हामीभित्र रहेको आत्मा त्यो सत्य हो, संसारमा रहेको परमात्मा त्यो सत्य हो। आत्मा र परमात्मा सत्य हो। आत्मा र परमात्मालाई बुझेर हामीले अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन पनि अवश्य पनि सफल हुन सक्छ। किनकि जब हामीले कुनै पनि काम गर्दाखेरि यो आत्माले भनिरहेको हुन्छ कि राम्रो काम गरेको भए हामीलाई यो आत्माले भनिरहेको हुन्छ, हामीभित्र रहेको ईश्वरले भनिरहेको हुन्छ यो काम राम्रो छ, यसमा काममा अगाडि बढ्नुपर्छ, यानि कि चैतन्यले भनिरहेको हुन्छ, हाम्रो मस्तिष्कले भनिरहेको हुन्छ, हाम्रो आत्माले भनिरहेको हुन्छ। भित्री आत्मा, हामी बाहिर यो मुखले जे जे बोले पनि, जे जे भने पनि, तर हाम्रो भित्री आत्माले चाहिँ सत्य र असत्य छुट्याइरहेको हुन्छ। वास्तविक त्यही नै सत्य हो। किनकि सत्येन धार्यते पृथ्वी, यो सत्यमा नै पृथ्वी अडिएको छ र यी सबै ब्रह्माण्डमा रहेका सबै कुराहरू विश्वासले चलेका छन्, सत्यले चलेका छन्। त्यसै गरी सत्येन तप्पते रवि, सत्यकै कारणले गर्दाखेरि, एउटा नियमको कारणले अगाडि बढ्दाखेरि रवि यानि कि सूर्य भगवानले हामीलाई प्रकाश दिनुभएको छ। त्यस्तै गरी सत्येन वाति वायुस, त्यही सत्यको नियमद्वारा चलिएको यो हावाले यानि कि वायुले पनि हामीलाई श्वास प्रश्वासको गतिलाई अगाडि बढाएको छ। यानि कि केही समय हावा रोकिन्थ्यो भने हामी पनि यही सबै प्राणीहरू, सबै मानवहरू, सबै जीवजन्तुहरू, सबै पन्छीहरू, सबै के भइन्थ्यो, हामी सबै लोप भइन्थ्यो। तर कहिल्यै पनि हावा रोकिएको छैन, सदा हावा चलिरहेको छ, सधैँ सूर्यले प्रकाश दिइरहेको छ। होला केही समय बादल लागेर रोकेला सूर्यको प्रकाश, तर सूर्यको प्रकाश कहिल्यै पनि नलाग्नेवाला छैन। राति अस्ताउँछ, सन्ध्याकाल भएपछि अस्ताउँछ सूर्यको प्रकाश, र बिहान भइसकेपछि फेरि नयाँ जोस जागर र ऊर्जासहित सूर्य फेरि उदाउँछ। त्यस्तै गरी हाम्रो जीवन पनि सत्यमा अडिग भयो भने कहीँ दुःखहरूमा हाम्रो जसरी सूर्य अस्ताए जसरी दुःखहरूमा पनि हामीले सहजै कामलाई अगाडि बढाउन सक्छौँ। त्यसै गरी नयाँ दिनहरूमा फेरि हाम्रो जीवन प्रत्येक दिन नयाँ नयाँ जीवन हुँदै नयाँ नयाँ युग हुँदै हाम्रो जीवन अगाडि बढ्न सक्छ। किनकि प्रत्येक दिन प्रत्येक जीवन हाम्रो लागि उत्तम रहेको छ। आजको दिन आजको लागि सफल छ भने भोलिको दिन भोलिको लागि सफल छ, पर्सिको दिन पर्सिको लागि सफल छ। तर प्रत्येक दिन सफल रहेका छन्। प्रत्येक दिन युग हुन्, प्रत्येक दिन सूर्य उदाउँछ, प्रत्येक दिन सूर्य अस्ताउँछ। कि यी सबै कुराहरू सत्यमा अडिरहेका छन्। यसरी हाम्रो जीवनमा पनि हामीले आफ्नो सत्यलाई लिएर अगाडि बढ्यौँ भने जीवन अवश्य पनि सफल बन्नेवाला छ, दिव्य जीवन बन्नेवाला छ। त्यस्तै गरी सत्यमा नै पृथ्वी अडिएको छ, सत्यमा नै सूर्यले सधैँ प्रकाश दिन्छ। त्यसै गरी सत्येन वाति वायुश्च, त्यही सत्यलाई, सत्यको नियमलाई जो लिएर वायुले हावा दिन्छ, श्वास प्रश्वासको लागि हामीलाई सहयोग गर्छ। त्यस्तै गरी सर्वे सत्य प्रतिष्ठितम, सबै ठाउँहरूमा सत्य प्रतिष्ठित हुन्छ, सत्य नै उपयोग गर्नुपर्छ हामीले भनेर यसरी चाणक्य नीतिमा पनि लेखिएको छ। तर वास्तवमा समाज कस्तो छ र हामी कस्तो हुनुपर्छ भन्ने आजको विषयवस्तु रहेको छ। म हजुरहरूलाई भन्न चाहन्छु, प्राचीन कालमा एउटा गाउँमा एउटा बाउ र एउटा छोरा थिए। यसरी आमा बितेको त्यो घरमा निकै खाली लाग्दो समस्या थियो। समस्या भइसकेपछि केही दिनहरू कट्दै कट्दै गए, केही वर्षहरू महिनाहरू कट्दै गए, केही वर्षहरू कट्दै गए। त्यो घरमा समस्याहरू थिए, तर ती समस्याहरू सुखम दुःख मनुष्याणाम चक्रवत परिवर्तते भने जस्तै हाम्रो जीवनमा पनि सुख र दुःख आउँछन्, तर हामीले त्यसलाई सुखमा पनि मात्तिनुहुन्न र दुःखमा पनि आत्तिनुहुन्न भन्ने नेपालीको उखान छ। त्यस्तै गरी ती बाउ छोराले पनि माता नभइसकेपछि, त्यो बालकको आमा नभइसकेपछि ती बाउले पनि मेलामा गएर त्यसपछि धेरै धेरै ठाउँहरूमा काम, कहिले वन, कहिले दाउरा चिर्न गएर, कहिले कसको काम गर्न गएर, कहिले कसको काम गर्न गएर यसरी त्यो छोरालाई पढाउँथे, अगाडि बढाउँथे र घर चलाउँथे। तर यसरी चल्दै चल्दै गइरहेको थियो। तर एक दिन के भयो भन्दाखेरि आफ्नो त्यो स्तर बढिसकेको थियो, छोराले पनि स्कुलमा पढ्न थालेको थियो र त्यो बाउले पनि प्रत्येक दिन काम गर्न जाँदै थियो। र एक दिन कस्तो भयो भन्दाखेरि त्यो समाजमा यो समाजको भन्दा अघिल्लो समाज भयो, यानि कि यो हाम्रो वैज्ञानिक आविष्कार नहुँदैको समाज, अघिल्लो समाजको यहाँ परिकल्पना गरिएको छ, घटना हो।
जब हाम्रो सामु सवारी साधनहरू थिएनन्, कार थिएन, बाइक थिएन, साइकल थिएन, यस्तै यस्तै हवाईजहाजको त कुरै छोडौँ, मोबाइलको कुरै छोडौँ, त्यो समयमा हामीले चिठी पठाउँथ्यौँ, चिठी सम्बन्धित ठाउँमा पुग्थ्यो र चिठी फेरि उहाँबाट पठाएको चिठी सम्बन्धित ठाउँमा हुलाकद्वारा आउँथ्यो। त्यस्तै गरी त्यस्तै प्रक्रियामा पनि एक दिन त्यो छोराले के भन्यो भन्दा, अब हे बुवा, यो गाउँमा प्राय धेरै अलि ठुलो मान्छेले जसरी आजकलको जमानामा कार किनिन्छ, त्यसपछि बस किनिन्छ हैन, यसरी आफ्ना सवारी साधनहरू किनिन्छ व्यक्तिगतको लागि, त्यस्तै गरी पहिलेको यो जीवनमा त्यो समाजमा घोडा किन्ने चलन थियो। यसरी घोडा किन्ने चलन हुँदाखेरि जसको घरमा घोडा छ त्यो व्यक्ति उच्च श्रेणीको मानिन्थ्यो, आर्थिक स्थितिले सम्पन्न व्यक्ति मानिन्थ्यो। त्यस्तै गरी त्यस कारणले गर्दाखेरि त्यो छोराले घोडा किन्नको लागि निकै प्रयास गरो, यानि कि बाबालाई भनेको भनै गरो। र त्यसरी छोराले निकै अत्ताइरहेको, यानि कि घोडा किन्ने निकै प्रयासपछि, निकै इच्छा जगाएपछि बाउले पनि, किनकि बाउ आमा भनेको त छोराको उद्देश्य पुरा गर्नको लागि आफ्नो मृत्यु समेत दाउमा राख्ने व्यक्तिहरू हुन्। बुबा आमा भनेको त्यस्तो हुन्, यस्तो महत्त्व हुन्छ बुबा माताको, माता पिताको। त्यस कारणले गर्दाखेरि यसरी छोराको घोडा चढ्ने इच्छा भइसकेपछि त्यो बाउले पनि घोडा नकिनिकन बस्न सकेन र आफूसँग पैसा नभइसकेपछि नभए पनि र धेरै व्यक्तिहरूबाट, कोही आफन्तजनहरूकोबाट, कोही अरू मित्रहरूकोबाट पैसा जम्मा गरेर थोरै थोरै पैसा ल्याएर र कुनै कुनै ठाउँहरूमा म काम गर्न आउँछु, काम गरेर मैले तिम्रो पैसा तिर्छु भनेर यसरी ती ठाउँहरूबाट पनि पैसा लिएर आएर अब घोडा किन्ने निर्णय भयो र सम्बन्धित ठाउँमा गएर घोडा ल्याइयो। घोडा ल्याइसकेपछि अब घोडा ल्याएको त्यो दिन त उल्लासमय रहेको छ, निकै खुसी छ त्यो छोरो र आज छोराको सपना पनि पुरा गर्न पाउँदा त्यो बाउ पनि निकै खुसी भएको छ। यसरी अब समाजमा जसरी आज हामीले गाडी पूजा गर्छौँ, सबैजनालाई निम्तो दिन्छौँ र आज गाडी हामीले आज किनिएको छ भनेर अथवा कुनै नयाँ काम शुभारम्भ गर्दाखेरि यसरी हामीले सबैलाई भनिन्छ। त्यसै गरी त्यो बेलामा घोडा किन्ने बेला भनेको व्यक्ति भनेको निकै ठुलो हो र घोडा किन्दाखेरि सबैजना आउनुपर्छ, उपस्थित हुनुपर्छ, बधाई दिनुपर्छ, शुभकामना दिनुपर्छ भन्ने चलन थियो र सबैजना उपस्थित भएका थिए। र त्यही समयमा एउटा यस्तो प्रसङ्ग रहेको छ कि समाज कस्तो छ। वास्तवमा हामी सफल भयौँ भने अवश्य पनि समाजले पनि सफल बनाइदिन्छ र हामी तल झऱ्यौँ भने, यानि कि स्टेप बढ्न सकेनौँ भने, सफलताको श्रेणी चढ्न सकेनौँ भने र समाजले हामीलाई झन् तुच्छ नजरमा हेर्छ। हामी कुनै पनि काम गर्दाखेरि आफ्नो काममा दक्ष, विशेष गरी 100% लगाएर काम गर्नुपर्छ, विशेष भूमिका सहित त्यो काममा विशेष भूमिका दिनुपर्छ, विशेष समय दिनुपर्छ र बल्ल हाम्रो त्यो काम सफल हुन्छ। किनकि यो समाज भनेको वास्तवमा आज विषयवस्तु भएको हुनाले म हजुरसँग खुलेर कुराहरू राख्दैछु, किनकि विषयवस्तुमा गइसकेपछि विषयवस्तुलाई राम्रोसँग उठान गर्नुपर्छ। त्यसै गरी आज यो कथामा पनि घोडा किनेर ल्याइएको छ र समाजका सबै व्यक्तिहरूलाई अगाडि राखिएको छ। त्यो समाजमा कस्ता व्यक्ति थिए भन्दाखेरि अरूको प्रगति देख्न नचाहने, र हामीमा हाम्रो समाजमा पनि यो अवस्था हुन्छ। वास्तवमा यसरी समाजमा घोडा किनेर ल्याइसकेपछि सबैलाई निम्तो दिइरहेको छ र अब कसैले पनि प्रगति गरेको देख्न नचाहने ती व्यक्तिहरूले अब के भन्न थाले भन्दाखेरि यसरी घोडा ल्याइसकेपछि घोडा शुभारम्भ गर्नको लागि छोरालाई अब त्यो बाउले छोरालाई घोडामा चढाएर आफूले घोडा डोराएर हिँड्ने इच्छा गरिसकेपछि छोरालाई घोडामा राखे र आफूले डोरो समाएर हिँड्न थाले, किनकि छोराको इच्छा त घोडा चढ्ने छ।
र त्यो घोडा चढ्ने इच्छा अवश्य पनि पुरा गराउनु छ भनेर यसरी बाबाले छोरालाई घोडा चढ्न लगाए र आफूले डोराएर हिँडे। र यसरी केही समयमा अलि पर जाँदाखेरि ती गाउँलेहरूले, ती समाजले के भन्न थाल्यो भन्दाखेरि, तिनीको नाम खगुराम थियो। यसरी ती खगुरामलाई, ए खगुराम, तिमीले घोडा किन्यौ तर छोरालाई घोडामा चढाएका छौ, आफू हिँड्दै हिँडेका छौ, के हो यस्तो, यो त भएन नि त ए खगुराम भनेर भने। त्यसपछि ती गाउँलेहरूको त्यो प्रतिक्रिया आइसकेपछि ती खगुरामले अब के गर्न थाले भन्दाखेरि, ल हुन्छ, त्यसो भए छोरालाई अब छोराको इच्छा पनि पूर्ण भयो, छोरालाई डोराउन भन्छु र मैले अब म घोडामा चढ्छु, किनकि घोडा पनि आफूले विचार गर्नुपर्छ कस्तो स्वादिलो छ, यानि कि गुणी छ भनेर यसरी विचार गरिसकेपछि ती खगुराम पनि अब घोडामा चढ्दा भए। घोडामा चढिसकेपछि छोरालाई डोराउन लगाए र आफू घोडामा चढ्दा भए। ल यसरी केही समय अगाडि बढेका थिए र अलि पर गइसकेपछि त्यो समाजले, त्यो गाउँले के भन्न थाल्यो, त्यहाँका मान्छेहरूले के भन्न थाल्यो भन्दाखेरि, ए खगुराम, तिमी त कति अचम्मका छौ, तिमी यत्रो 60 वर्षको व्यक्ति घोडामा चढेका छौ र त्यो बालक 11-12 वर्षको छोरालाई तिमीले डोराउन भनेका छौ, यो छोरालाई पनि त चढाएर तिमीले हिँड्न पर्छ नि त, किन हो यस्तो भनेर यसरी बाउले दोष लाउन थाले, खगुरामलाई दोष लाउन थाले। र त्यसपछि त्यो खगुरामले आफ्नो छोरालाई पनि आफू सँगसँगै घोडामा राख्दा भए र घोडामा राखिसकेपछि दुवैजनाले त्यो घोडालाई रसी लिगेर नियन्त्रण गर्दै गर्दै दुवैजना बाउ छोरा चढेर हिँडेका छन्। घोडा स्वादिलो गुनी छ। त्यसपछि केही समय अब गाउँ परिक्रमा गर्ने कुरो आयो र ती सबै गाउँलेहरू पनि शुभारम्भ गरेर आफ्नो आफ्नो घर गए र अब गाउँ परिक्रमा गर्ने कुरो आयो। गाउँ परिक्रमा गर्ने कुरो आइसकेपछि त्यो बाउ र खगुराम र छोराले यसरी घोडामा परिक्रमा गर्दै गर्दै थिए। त्यसपछि केही समय पर पुगिसकेपछि ती गाउँलेहरूले फेरि के भन्न थाले भन्दाखेरि, ए खगुराम, तिम्रो त कति निष्ठुरी मन हो, कति कठोर मन हो, कस्तो ढुङ्गा जस्तो मन हो, हेर त बाउ छोरा दुवैजना घोडामा बसेका छन् र घोडालाई कति पिर परेको होला, घोडालाई सबै ज्यान बकाएका छन्, कति पिर परेको होला त्यो घोडालाई, कति समस्या परेको होला, आफूलाई सुख चाहिने त्यो घोडालाई कति दुःख परे, कति पीडा परेको होला भनेर यसरी चिन्ता बान्दा भए। यसरी यसरी उल्काइदिए। यानि कि छोरा सुरुमा आफू छोरालाई चढाएर, छोराको इच्छा थियो छोरालाई घोडामा चढाएर त्यो खगुरामले डोराएर हिँड्दा पनि त्यो समाजलाई भएन। त्यसपछि छोरालाई डोराउन पठाएर आफू घोडामा चढेर हिँड्दा पनि यो समाजलाई भएन। सँगसँगै दुवैजना घोडा चढ्न भनेर ल्याएको घोडामा दुवैजना घोडामाथि चढेर हिँड्दा पनि यो समाजलाई भएन। भनेपछि त्यो खगुरामले के निर्णय गर्ने भयो भन्दा, अब यो घोडामाथि दुवैजना हो, ठिकै पनि हो भनेर दुवैजना ओर्लिएर त्यसपछि घोडाबाट ओर्लिएर एउटाले पछाडि, छोराले पछाडिबाट धपाउने र बाउले घोडालाई डोराउने गरेर हिँडाल्न थाले। र केही समय पर पुगिसकेपछि फेरि त्यहाँका मान्छेहरूले के भन्न थाले भन्दाखेरि, घोडा किनिसकेपछि त घोडा त चढ्नको लागि ल्याएको हो, घोडा चढ्नको लागि ल्याएको हो, घोडालाई युज गर्नुपर्छ नि त, के हो तिमी हिँड्दै हिँडेर जो आफ्नो यात्रा गर्ने भए त घोडा किन चाहिन्थ्यो, घोडाको के प्रयोग भयो त भनेर फेरि त्यहाँका भएका व्यक्तिहरूले भन्दा भए। त्यसपछि त्यो पनि ठिकै हो भनेर यसरी ती व्यक्तिहरूलाई नभइसकेपछि फेरि दुवै छोरा र बाउ दुवै घोडामा चढ्ने निर्णय गरे। र घोडामा चढ्ने निर्णय गरिसकेपछि केही समय पर जाँदाखेरि कति निष्ठुरी मन हो भनेर अघिका व्यक्तिहरूले जस्तै फेरि ती समाजका व्यक्तिहरूले के भन्न थाले भन्दाखेरि, यो घोडालाई पनि कति पीडा भएको होला, कति समस्या भएको होला, तिमीहरूले पीडा बुझ्नुपर्छ, मर्म बुझ्नुपर्छ भनेर फेरि त्यही समाजका व्यक्तिहरूले भन्दा भए। र त्यही छोरा बाउले फेरि के गर्ने निर्णय गरे भन्दा, अब दुवैजना ओर्लिएर छोराले र बाउले फेरि घोडालाई बोकेर हिँड्ने विचार गरे। सुरुमा एक एकजना चढ्दा पनि भएन र यसपछि सुरुमा बाउले डोराएर छोरा घोडामा चढ्दा पनि भएन, त्यसपछि छोरो झरेर डोराएर बाउ चढ्दा पनि भएन, र त्यसपछि दुवैजना हिँड्दा पनि भएन, र त्यसपछि दुवैजना चढ्दा पनि भएन। कति पीडा भयो होला, कति समस्या पऱ्यो होला त्यो घोडालाई भनेर यसरी चिन्ता लिँदा भए, यानि कि दुवैजना चढेको पनि उसलाई मन परेन। त्यसपछि ती गाउँलेहरूले, ती व्यक्तिहरूले के भने भन्दाखेरि दुवैजना घोडामा चढ्न हुन्न, किनकि पीडा हुन्छ घोडालाई भनिसकेपछि ती खगुरामले के गर्न थाले भन्दाखेरि त्यस भए अब त घोडा कि चढ्नको लागि हिँड्छ, घोडालाई त अब हामीले बोक्छौँ, हामीले बोकेर हिँडाल्छौँ घोडालाई भनेर छोराले र बाउले घोडालाई बोकेर हिँड्न थाले। यसरी छोरालाई र बाउले घोडालाई बोकेर हिँडालेको देखेर ती गाउँलेहरूले फेरि भने, ए खगुराम, वास्तवमा हामीले नाङ्गो आँखाले त यो घोडालाई, यो जनावरलाई घोडा देखेका रहेछौँ, तर वास्तवमा त तिमी घोडा रहेछौ, किनकि तिमीले घोडालाई बोकेर हिँडेका छौ। वास्तवमा तिमीले घोडाले तिमीलाई बोक्न पर्ने थियो, बल्ल घोडा घोडा हुने थियो, तर आज घोडालाई तिमीले बोकेका छौ, त्यस कारणले गर्दाखेरि घोडा तिमी हौ र यो मान्छे बराबरको भएको छ। वास्तवमा हामीलाई छुट्याउन गाह्रो भयो कि घोडाको हो भनेर यसरी फेरि सबै चारैतिरबाट चार तरिकाले यसरी घोडाको प्रयोग गर्दा पनि समाज खुसी नभइसकेपछि यो समाज, त्यो खगुरामले के निर्णय गर्यो भन्दाखेरि यो समाज भनेको त आफूले जता लग्यो त्यतै जाँदो रहेछ, यानि कि आफूले राम्रो गर्न खोज्दा पनि नराम्रो भन्दो रहेछ। काम गर्दाखेरि अल्छी मान्छ, तर फलेका कुराहरूमा यानि कि उब्जिएका यानि कि फल प्राप्त भएका कुराहरूमा विशेष ओहो भनेर कति राम्रा राम्रा कुरा गर्छ, तर सफा गर्न दुःख मान्छ, तर सफा भएको हेर्न राम्रो मान्छ। फोहोर सफा गरेर बल्ल हामी सफा हुने हो नि त। कुनै ठाउँ कुनै नगर फोहोरो छ भने यानि कि दुर्गन्धित छ, यानि कि विविध कुराबाट समस्याग्रस्त छ भने ती समस्याहरूलाई समाधान गरेर फोहोरलाई सरसफाइ गरेर नै सफा हुने हो, सुन्दर हुने हो। तर सफा गर्न अल्छी मान्छ, सफा गर्न घिन मान्छ, तर सफा देख्न चाहन्छ, यो पनि अवश्य हुँदैन। त्यस कारणले गर्दाखेरि समाज आजदेखि खगुरामले पनि के निर्णय गर्यो भन्दाखेरि आफ्नो कारणले चल्नु पर्दो रहेछ, समाजले त जे पनि भन्दो रहेछ, समाजको पछि कहिल्यै पनि लाग्न हुँदो रहेछ भनेर त्यो खगुरामले पनि अब समाजको कुरालाई कुनै कुरालाई पनि दृष्टि नराखेर आफ्नो विचार आफ्नो मनले चल्नुपर्छ भन्ने विचार राख्यो। त्यस्तै गरी हाम्रो जीवनमा पनि समाजले के भन्छ, किनकि सफलता प्राप्त गरिसकेपछि समाजले त अवश्य पनि टीका लगाइदिन्छ, अवश्य पनि पुरस्कार दिन्छ। त्यस कारणले गर्दाखेरि समाजले के भन्छ होइन, मैले के भन्छु, मेरो मनले के भन्छ, मेरो आत्माले के भन्छ, वास्तवमा सत्य के हो भनेर अगाडि बढ्नुपर्छ। कुनै ठाउँमा धेरैजनाले भने भन्दैमा पनि हामीले त्यो कुरा सत्य हो भन्न सकिँदैन, किनकि धेरै व्यक्तिहरू पनि खराब हुन सक्छन्। सत्य के हो भन्नेतर्फ हामी जानुपर्छ। धेरै व्यक्तिले अगालेको के हो भन्नेतर्फ हामी जानु हुँदैन, किनकि ती व्यक्तिहरू पनि असत्य हुन सक्छन्। सत्य के हो भनेर हामी अगाडि बढ्नुपर्छ। सत्यलाई नै अगाडि राखेर हामी अगाडि बढ्नुपर्छ, सत्यलाई नै लिएर हामी अगाडि बढ्नुपर्छ। र वास्तवमा सत्य नै समाजमा टिकेको छ, सत्य नै विश्वमा टिकेको छ र समाजमा यो ब्रह्माण्डमा सत्य नै टिकेको छ। त्यस कारणले समाजले के भन्छ, कसो गर्छ, कुन कुरालाई समाजले रोक्छ, कुन कुरालाई समाजले स्वीकार्छ भन्दा पनि परिश्रम गर्नुपर्छ। परिश्रम गरिसकेपछि अवश्य पनि सफलता प्राप्त हुन्छ भनेर अगाडि बढ्नुपर्छ। अरूले के भन्छन्, अरूले मलाई राम्रो मान्छन् कि मान्दैनन्, अरूले मलाई समस्यामा पार्छन् कि पार्दैनन् भनेर यस्ता दुई धारे कुराहरूमा यानि कि बहु सोच बनाएर हामी बस्नु हुँदैन, किनकि एउटा निर्णय लिनुपर्छ। निर्णय लिएर आफू सफलतामा कसरी जाने भन्ने मार्गदर्शन आफूले अगाडि बढाउनुपर्छ। आफूभन्दा ठुलासँग आशीर्वाद लिएर यानि कि मार्गदर्शन कसरी गर्ने, मार्गदर्शनको बाटो खोजेर त्यसपछि आफूभन्दा सानालाई पनि साथमा लिएर अगाडि बढ्यो भने अवश्य पनि यो जीवन सफल हुन्छ र हाम्रो उद्देश्य प्राप्त हुन्छ। यसरी समाज त आफू जस्तो भइन्छ त्यसै समाज हुन्छ। त्यस कारणले गर्दाखेरि आफू सफल हुने उद्देश्य राखेर अगाडि बढ्यो भने अवश्य पनि जीवन सफलमय हुन्छ, दिव्य जीवन हुन्छ। र हामीलाई बल्ल समाजले पनि हो भनेर जब हामी सफल भइसकेपछि बल्ल समाजले हेर्दछ, नत्र भने त हामीलाई परिश्रम गरिरहेको बेलामा समाजले परिश्रमी भन्दैन।
फोहोर सफा गरिरहेको बेलामा हामीलाई सरसफाइ गर्ने व्यक्ति भन्दैन, फोहोरी भन्छ। तर हाम्रो सफा भइसकेपछि सफा गर्ने व्यक्ति भनेर नाम आउँछ, यानि कि समाज राम्रो बनाउने भनेर नाम आउँछ। विश्व उज्या यसरी समाजलाई कसरी अगाडि बढाउने भनेर हामीले योजना बनाइयो भने अवश्य पनि हामीलाई त्यो अनुसारको श्रेणी अवश्य पनि दिन्छ समाजले। त्यस कारणले गर्दाखेरि समाज भनेको जता पनि हुनसक्छ, तर हामी भनेको सत्यको पक्षमा हुनुपर्छ, सत्यलाई नै लिएर अगाडि बढ्नुपर्छ भन्दै आजको यो दिव्य दर्शन कार्यक्रम हजुरहरू बीच दिव्य जीवन बनाउन अगाडि बढाउने कुराहरू, यानि कि दिव्य जीवन कसरी बनाउने भन्ने कुराहरू हजुरहरू सामु राख्दै आजको यो विषय समाज कस्तो छ र हामी कस्तो हुनुपर्छ भन्ने विषयको यी कुराहरू यही टुङ्ग्याउँदै आजको दिव्य दर्शन कार्यक्रमबाट बिदा चाहन्छु। जय जय श्री राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे।